यति मात्रै?
4000को डिल भएको होइन त हाम्रो?
डिल त भयो हो नि, तर खै त तिमीले मान्छे तान्न सक्यो? देखेनौ रेस्टुरेन्ट खाली खाली।
त्यो मान्छे हुने नहुने त्यो तपाईँको प्रब्लम हो नि, हामीलाई त डिलिङ अनुसार पैसा चाहिएन।
हेर्नु त हामीलाई यस्तो कुरा केही थाहा छैन है, हाम्रो चाहिँ फुल पेमेन्ट गरिदिनु त।
के म घाटा खाएर दिउँ अब?
के थाहा अब हामीलाई।
अर्को पालि राम्रोसँग गाउ न, बिजनेस हो भाइ यो बिजनेस। अर्को पालि राम्रोसँग गाऊ, फुल पेमेन्ट लिएर जानु।
अर्को पालि त आएको आयो यस्तो खाते पब।
ओइ के भनिस्? ओ केटाहरू के हेरेर उनीहरू बाहिर निकाल, बाहिर निकाल, बाहिर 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 निकाल।
खाते भनेको। ओइ हात नलगाइ, ओइ हात नलगाइ।
ओइ बाहिर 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 बाहिर।
अभि
साला हिरो भन्छ यार, कहीँ काम नपाएर त्यसको बजाउनु गएर हामी। ओइ साला आँखा देख्दैनस्, मार्छस् क्या हो?
यस्तै ताल हो भने अब भोक भोकै मरिन्छ। यो गिग सिकको चक्कर छोडिदिउँ अब, म्युजिकले केही हुँदैन।
अटोमेटिक बच्चा त पाउँदैन, त्यही माथि झन् हामी त स्ट्रगल गरिरहेछौँ।
हो नि,
एक दिन एक दिन हाम्रो दिन कसो नआउला केटा हो।
हो यार।
हेर केटा हो, अब यो कति अन्डरग्राउन्ड बजाउनु, अब चाहिँ मेन स्ट्रिममा बजाउनु पर्छ यार, त्यसपछि त हाम्रो पनि केही हुन्छ होला नि।
त्यसपछि टन्न पैसा कमाउने, आफ्नै पब खोल्ने केटा हो, तिमीहरूलाई बजाउनु लाउने हो, टन्नै पे गरिदिन्छु।
केही काम नपाएर अब तेरै पबमा बजाउन आउला।
यसलाई म लिने केटा हो, यसलाई चाहिँ म लिने हो, यसलाई म लिने।
किन हजुर ढिलो गर्छ नि त आउनलाई?
आज बोर्डको मिटिङ थियो।
ए।
अनि छोरी खै त?
छोरी त उसकै कोठामा पढिरह होली।
म एकचोटि छोरीलाई भेटेर आउँछु है।
हुन्छ।
कतिखेर आइसक्यो बाबा?
भर्खरै आएको छोरी।
बस्यो।
तिमीले डिनर लियौ त छोरी?
हजुर।
अनि तिम्रो स्टडी कस्तो जाँदैछ नि?
राम्रै भइरहेछ बाबा।
नाइस, कन्टिन्यू कन्टिन्यू, म तिमीलाई डिस्टर्ब गर्दिनँ। Good night.
Good night बाबा। हेलो।
Okay continue continue.
चुप लाग्यो। अनि के कस्तो भयो?
गिग दामी भयो यार, गिग यस्तो दामी भयो, यस्तो दामी भयो कि वान्स मोर वान्स मोर आएर कम टेन्सन भयो।
बेसी गफ न, फोन राख, त्यहाँ इन्कमिङ पनि पैसा लाग्छ।
अँ भन न।
अनि आज घर नजाने तिमी?
आज जेसनको पनि बस्छु यार म।
बिग्रिसक्यौ तिमी, घरमा कराउँदैन?
सुन न, अहिले राख्दैन मैले, यसले यहाँ बेसी किचिज गर्न थाल्यो कि।
ल ल। ए एकछिन एकछिन सुन न, 23 सेप्टेम्बर याद छ?
सेप्टेम्बर 23? किन के छ त्यो दिन?
के छ त्यो चाहिँ तिमी आफै याद गर्नु। राखेँ मैले, बाई।
सेप्टेम्बर 23।
बल्ल चिया ल्यायो। खाजा भनेको 1 घन्टा भइसक्यो।
कस्तो खल्लो यार चिया पनि। यहाँ हेर्न, यहाँ जताततै द्वन्द्वै द्वन्द्व। अब त सिभिल वारै पर्ला कि जस्तो लागिसक्यो।
खैले म राशिफल हेर्छु।
अब सबजना विदेश लाग्यो, त पनि जा लौरी भर्ती हुन।
ओइ तिमीहरू यहाँ के गरिरहेको?
पेट्रोलको लाइनमा बसिरहेको।
खालि उल्टो उल्टो कुरो मात्र गर्न जानेको छ। खै अहिले पर जाऊ त, बसौँ हामी पनि।
अनि स्मृति
लाइब्रेरीमा छ स्मृति। अनि अङ्कित खोइ?
कहाँ गयो त्यो सुस्तै हो, दिनभरि दिएछु नि त आज।
खै कसलाई हो भनेर भेट्न गएको छ।
कसलाई?
थाहा छैन मलाई, आउँछ होला नि एकछिनतिर।
ओइ म पनि भएन।
ओ साउजी, के हो राँड हाल्न लाग्यो क्या हो?
ल्याए ल्याए अब 5 मिनट।
मान्छेलाई यहाँ ग्यास्ट्रिकले बिताइसक्यो।
मलाई पनि ल्याइदिनु है एउटा।
एउटा मात्रै?
एउटा भनेको एउटा प्लेट, बुझ्यौ?
कहाँ मरेको थिएछ सुस्ते?
हाई अङ्कित।
ला पढ्यो।
कस्तो हाई पनि भन्दैन। बस आऊ न, अहिले पर जाऊ त।
म्युजिक कम्पिटिसन रे, ब्याटल अफ रक 2003।
त्यहाँ प्राइस हेर्न, प्राइस त्यहाँ कति छ?
विनरलाई 1 lakh, music album, all Nepal tour रे यार।
वाह वाह।
हेर केटा हो, यो चाहिँ हाम्रो लागि बबाल अपर्च्युनिटी हो, यसलाई चाहिँ मिस गर्नु हुँदैन यार।
खै यार, म त्यति साह्रो कन्भिन्स छैन। स्योर मेहनत र पैसा मात्र खेर जान्छ होला।
जाब 1000 रुपियाँ त हो नि, जित्यो भने त्यो प्राइस हेर त 1 लाख रुपियाँ।
जाबो 1000 अरे, बल्ल तल्ल बाउसँग 1000 मागेको एक महिनाको खर्चको लागि।
जहिले तहिले नेगेटिभ कुरा नगर्न हौ, कहिलेकाहीँ त पोजिटिभ हुन पनि सिक्न।
अलि पोजिटिभली सोच न, ट्राई गर्दैमा के जान्छ होइन? हामी सब आफ्नो पार्टमा स्ट्रङै छौँ। अब अलिकति सिरियसली भएर बजायो भने त के थाहा नजितिन्छ कि।
गाइज, तिमीहरू यस्तो अवसर चाहिँ नछोड है, चान्स त्यसै आउँछ।
खै यार, यस्तो म्युजिक स्युजिक यसमा त म केही फ्युचर देख्दिनँ।
फ्युचर भने तँलाई अरूले बनाइदिन्छ? एल्भिस प्रिस्ले हेर्न, ट्रक ड्राइभर थियो, उसले आफ्नो इन्ट्रेस्टलाई प्यासन बनाए अनि पो तैँले मैले हामी सबैले चिन्छ त आज। अलिकति प्यासनेट भएर काम गर्न।
प्यासन भएर मात्र कहाँ हुन्छ र, फ्यामिली सपोर्ट चाहिँदैन?
थाहा छ मलाई, अहिले हामी कसैलाई पनि सपोर्ट गरेको छैन फ्यामिलीले। भोलि हाम्रो नेम फेम भएर सबैले चिन्ने भएपछि त बाबाले पनि प्राउड फिल गरिहाल्छ नि त्यसपछि त।
त्यसपछि केटा हो, हामी कहाँ दिने अटोग्राफ? यहाँ दिने कि यहाँ दिने कि कहाँ दिने?
केटीहरूले जहाँ माग्छ ती दिने।
बुझिस्?
अनि अडिसन चाहिँ कहिले छ अरे?
यस।
ओ भाइ, त्यो ड्रम बेच्नलाई राखेको हो।
हामी पनि किन्ने त आएको नि। ए केटा जाउँ।
साउजी एकचोटि चेक गरौँ है। दामी यार है है। साउजी कति हो यसको?
45।
4500 है।
हात्ती। बजाउने मात्र हो कि किन्ने पनि हो?
किन्न त अब किन्नु हुन्थ्यो दाइ, तर तपाईँकोमा एउटा पिक मात्र किन्न सके होला जस्तो छ।
जाउँ।
भैँसी नभएको भए दुध चिया,
अनि गाई भइहाल्थ्यो नि त।
गाई भैँसी एउटै त हो नि मुला।
गाई भैँसी बिचमा फरक पनि थाहा छैन तँलाई।
तोरी लाउरेको दिमाग, तोरी लाउरेको आँखा।
ए के नचाहिने कुरा गरेर बसेको हौ तिमीहरूले? बरु कसैले ब्यान्डको नाम सोचिस् तिमीहरूले?
मैले रातभरि लाएर एउटा दामी नाम सोचेको छु, बुझिस्?
के भन्छ?
के
ABCD।
ए मलाई त्योभन्दा एसिडिसी राखे भइहाल्थ्यो नि।
मैले पनि सोचेको छु यार एउटा नाम,
के सोचिस्?
मोक्ष।
के रे बोक्सी रे?
मोक्ष मोक्ष,
के हो त्यो भनेको फेरि?
दुःखहरूबाट मुक्ति, the ultimate gain.
दामी यार।
मतलब चाहिँ थाहा भएन, तर सुन्दा चाहिँ दामी छ यार।
कहाँबाट आयो नि तँलाई यो नाम फेरि?
मनबाट निक्ल्यो, दिमागमा ठक्रक्क ठोक्यो, मुखबाट फुत्त निक्ल्यो, कहाँबाट आउनु? ओए हाम्रो त्यो के अरे अडिसन कति टाइम पाइन्छ?
आज 23rd होइन, भनेपछि एक महिना बाँकी छ अझै।
एक महिना बाँकी छ है।
धरू प्र्याक्टिस गर्नुपर्छ यार।
बवाल गर्नुपर्छ।
बरुभन्दा भोलिदेखि मेरोमा प्र्याक्टिस गरौँ न त।
दामी।
कति हो त, कति अरे आज?
आज 23rd।
ला यार, खोइ तेरो बुलेट प्रुफ मोबाइलले त मलाई।
घरमै छोडेछु।
ल तिमीहरू बस्दै गर, म चाहिँ लागेँ।
के भयो फेरि? ओइ खिसपछि के
के हो?
कहाँ हिँड्यो फेरि?
हो?
ओइ के भयो? ओइ बोलाइ क्या यो?
के भयो यसलाई?